वृषभानु की दुलारी की जय हो। आज हामी आएका छौँ बर्साना राधारानीको दिव्य दर्शन गर्नको लागि। अनि यहाँ हेर्नुहुँदैछ तपाईँहरू कतिको चाहिँ भिड छ। अनि हामी चाहिँ अहिले राधारानीको घर आइपुगिसकेका छौँ बर्साना। माथि माथि सिँढी चढ्दैछौँ। सानो सानो भ्लग पनि बनाऊँ भनेको, भिडले त गर्नु गरिहाल्यो नि, र पनि दर्शन चाहिँ राम्रै भयो। वाह, दिव्य दर्शन, एकदम दिव्य, मजा आयो आज। राधारानी की जय। राधारानीले चाहिँ हामीलाई बोलाएकै हो। ललिताजी, तुङ्गविद्याजी, अनि यहाँ सबैजनाको यहाँ सखीहरूको दर्शन पश्चात सुदेवीजी सबैजना हुनुहुन्छ यहाँ है। हजुरहरूलाई पनि यसो दर्शन गराउनु पर्यो भनेको, हजुरहरू पनि दर्शन गर्नुहोस्। दिव्य अनि सुन्दर एकदम। अनि हामी चाहिँ यो ब्रज 84 कोषमा पर्ने उच्चा गाउँ श्री ललिताजी गोपानाम महाभाव सारथी तथा सोहिनी। अनि यहाँ सबैजनाको यहाँ बाबाजी पनि बिल्कुल सिद्ध बाबा हुनुहुन्छ। अनि यहाँ देहकुण्ड लीला उच्चा गाउँ सबै थोक बताएको छ। अनि यो सुनौराकी कदम खण्डी, यो पनि ब्रज 84 कोषमा पर्ने एउटा स्थान हो, जहाँ चाहिँ यहाँ एकदम सुन्दर सुन्दर के भनौँ मौरी के अरे मोर, मोर भनेपछि अब मयुर, मयुर पनि यहाँ चर्दैछन्। एकदम सुन्दर दिव्य स्थान छ। हजुरहरू पनि एकचोटि चाहिँ यो ब्रज 84 कोष यात्रा चाहिँ गर्नुहोला, यस्तो मजा आउँछ। 7 दिनसम्म हो ब्रज 84 कोष।